के छ जनता, स्वागत छ अनुग्रह हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट जिबप सम्बन्धी कुराकानी गर्न चाहन्छु। जिबप सम्बन्धी आज चाहिँ दुईवटा न्युजहरू पढ्न सफल भएका छन्। गुड न्युज र ब्याड न्युज पढ्न सफल भएका छन्। गुड न्युजको कुराकानी गर्नुपर्दा जिबपको तर्फबाट यो सङ आउँदैछ, कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
हल्ला मनाइन्छ, उत्पात मचाइन्छ, नेपाललाई अघि लान मात्र मचाइन्छ, पालो पाउन सबलाई चुपचाप बनाइन्छ, सुन्ने भए सुन्न सुने नि सुनाइन्छ, छैन म पिल्ला तेरो टप्रेने बिल्ला, कति भयो ठुलो।
अब ब्याड न्युज अन्तर्गत कुराकानी गर्नुपर्दा केही महिना अगाडि जिबपको तर्फबाट साथ छोड्न सङ चाहिँ युट्युबमा सार्वजनिक भएको थियो। अहिले त्यो सङ खोज्दा युट्युबमा भेटिँदैन। मैले जिबपको म्यानेजरलाई म्यासेज गरेको छु तर म्यासेजको रिप्लाई आएको छैन। म्यासेजको रिप्लाई आउन साथ यो सङ चाहिँ के कारणले गर्दा युट्युबबाट रिमुभ भएको थियो म तपाईँहरूलाई जानकारी दिनेछु। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ। स्वप्निलको तर्फबाट एउटा स्ट्याटस आएको छ, प्लस स्वप्निलको तर्फबाट चाहिँ नयाँ सङ सुन्ने भएका छौँ। अब बोका र खसीको खेललाई छोडिदिउँ, कुरालाई अन्त्य मोडिदिउँ। नयाँ म्युजिक भिडियो सुन्ने होइन त, नसुने पनि बारिस्ता नेपपलाई जिउँदो राख्ने अडियन्सहरू अनफलो अनसब्सक्राइब गर्दा हुन्छ है बिन्दास भनेर रहेको थियो। यो सङ आउँदैछ जस्तो लाग्छ, कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ। नेपाली हिपहपको सिनमा बेला बेला ठुलो परिवर्तन आउँछ, जुन परिवर्तन ल्याउने गर्दछ बिफ अनि कन्ट्रोभर्सीले। अहिले नेपाली हिपहपको सिनमा याबी पश्चिमे, स्वप्निल याबी, सोङ रोल्पा वडा नम्बर 4 यी बिफहरूलाई चाहिँ महत्त्वको साथ हेरिएको अवस्था छ। हिजोबाट कोइन्जी भर्सेस टुकीको बिफ पनि थपिएको छ। कोइन्जीले the runway रेकर्डको पोडकास्टमा चाहिँ टुकी र पोखराको विषयमा धेरै कुरा गर्नुभएको थियो। जस्तो पोखराको ऱ्यापरहरू पोडकास्ट गर्न काठमाडौँ आउँछन्, पोखरामा के छ केही छैन, यो कुराको रिप्लाई टुकीले स्ट्याटसको माध्यमबाट दिनुभएको छ। कोइन्जीले धेरै कुराहरू टुकीको लागि भनिए तापनि टुकीले पोखराको विषयमा मात्र स्ट्याटसमा रिप्लाई दिनुभएको छ। अरू कुरा चाहिँ केही बोल्दिनँ, म भित्र फाइदा छ र मलाई केटिएमबाट दाइहरूले नम्बर माग्दै कल गर्छन् पोडकास्टको लागि। हामी जाँदैन पोखरादेखि पोडकास्ट र प्लेटफर्म खोज्दै केटिएम भिखारी जस्तो। कसैको नाम लिँदिनँ, मेरो 3वटा पोडकास्ट अझै पनि पेन्डिङमा छन् काठमाडौँभित्र नै। मलाई खोज्दै आएका छन्, म खोज्दै गएको होइन। सम्मान छ ब्रेकफास्ट ऱ्याप ब्याटललाई, त्यहाँ नि म आफै गएको होइन, बोलाइएको हो। यो कुरा स्वर्णिम भाइलाई सोध्न सक्छौ। आजसम्म म कुनै पोडकास्ट र प्लेटफर्म ब्याटलमा आफै गएको छुइनँ, मलाई निम्तो दिएर कल गरी बोलाइएको हो। प्रमाणित गरे यदि म कुनै पोडकास्ट ब्याटलमा नबोलाई गएको रहेछु भने म ऱ्याप गर्ने छोडिदिन्छु भनेर उहाँले स्ट्याटस लेख्नु भएको थियो। र यो विषयमा पोखराका ऱ्यापरहरू पनि कोइन्जीसँग चाहिँ धेरै एङ्ग्री हुनुभएको छ। कोइन्जीको पोखरा सम्बन्धी कुरा सुनिसकेपछि व्यक्तिगत समस्या आफ्नो ठाउँमा छ, तर पुरा सहरलाई मुस्नु भएन, पोखरामा धेरै राम्रो राम्रो आर्टिस्टहरू छन् भन्दै स्ट्याटस लेख्नु भएको छ। क्रेजीकरणलाई पनि प्रश्न गर्नु भएको छ, तपाईँ एउटा सिनियर हुनुहुन्छ, तपाईँको पाहुनाले के बोलिरहेको छ भनेर तपाईँलाई पनि थाहा हुनुपर्ने विषय हो, जिम्मेवारी तपाईँको पनि छ, पाहुनाले जे पाए त्यही बोल्न पाउँदैन भनेर क्रेजीकरणलाई पनि ध्यानकर्षण गराउनु भएको छ। तपाईँले हेर्न सक्नुहुनेछ। यो विषयमा कोइन्जीको तर्फबाट पनि रिप्लाई आइसकेको छ पोखराका ऱ्यापर र टुकीलाई। पोखराका भाइहरू प्रतिभा छ, प्रतिभा भएर पनि जोखिम मोल्नुपर्छ। टुकी यो तिम्रो लागि अवसर हो माथि जाने, आजबाट सुरु गर पोडकास्ट, यदि तिमीले बोलायो भने म नै अतिथिको रूपमा आउला भनेर चाहिँ यो स्ट्याटसबाट रिप्लाई गरिसक्नु भएको छ। यो बिफ कतिसम्म लम्बेला या त यही डिसमिस होला, यो विषयमा थप चर्चा गर्नको लागि म अर्को भिडियो लिएर उपस्थित हुनेछु। त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ। वीरेन्द्र केसरीको इपी किङ्स अफ the माइकबाट चाहिँ सङ सार्वजनिक हुँदैछ। यो चाहिँ फाइनल ट्र्याक रहेको छ आपुन स्वयं भनेर, जसमा चाहिँ 3जना ऱ्यापरहरू फिचर हुनुहुन्छ, शब्दजाल, D1 र भ्योमा, जसको चाहिँ टिजर आउट भएको छ। फुल सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
शब्दजाल D1 Madhesi बिटमा या बाजा बजाउँदै मधेसी बिट अब।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।